नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित सिन्धुली अस्पतालमा हेमोडायलाइसिस सेवा निशुल्क रूपमा सञ्चालन गरिएको छ। बागमती प्रदेश सरकारले 5वटा डायलाइसिस मेसिन र उपकरण उपलब्ध गराएपछि आवश्यक तयारी तथा व्यवस्थापन र प्रक्रिया अस्पताल विकास समितिले पूरा गरेको सेवा प्रभावकारी बनाएको हो। सो सेवा सबै मृगौलाका बिरामीले जिल्ला सदरमुकाम सिन्धुली माडी स्थित कोभिड अस्पतालबाट पाउने भएका हुन्। सिन्धुली अस्पतालले विगतमा सञ्चालित कोभिड अस्पताललाई हेमोडायलाइसिस युनिटको रूपमा सञ्चालन गरेसँगै मृगौलाका बिरामीले उपचार पाएका छन्। सो सेवा सुरुवात सिन्धुलीमै गराएपछि सेवाग्राहीको संख्या बढेर गएको सिन्धुली अस्पतालले जनाएको छ। बागमती प्रदेश सरकार र सिन्धुली अस्पताल विकास समितिको संयुक्त लगानीमा उक्त सेवा थालिएको हो। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको क्षेत्रहरूको संरक्षण र प्रवर्धनमा धनकुटा नगरपालिकाको वडा नम्बर 5 ले विशेष चासो दिँदै आएको छ। वडामा रहेका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्व राख्ने स्थानहरूको संरक्षण, प्रवर्धन र धनकुटा नगरपालिका वडा नम्बर 5 ले विशेष प्राथमिकतामा राखेको पाइएको हो। 8 पहरिया जातिका मानिसले विशेष अवस्थाका साथ पूजा अर्चना गर्ने धनकुटा नगरपालिका वडा नम्बर 5 मा रहेको मार्गाथान मन्दिरको संरक्षण तथा प्रवर्धनमा समेत वडाले वार्षिक रूपमा बजेट विनियोजन गरेर काम गर्दै आएको वडा अध्यक्ष धनकुमार राई बताउँछन्। विशेष गरी 8 पहरिया जातिका मानिसहरूले पूजा अर्चना गर्ने मार्गथान मन्दिरमा अन्य समुदायका मानिसहरूले समेत चाडपर्वमा पूजा अर्चना गर्ने गरेको र धार्मिक तथा ऐतिहासिक महत्व बोकेको मार्गथान मन्दिरको संरक्षण र प्रवर्धनमा ओडाले जोड दिँदै आएको समेत वडा अध्यक्ष राईले जानकारी दिए। धार्मिक तथा ऐतिहासिक परम्परा बोकेको मार्गथान मन्दिरलाई आकर्षक बनाउने, जीर्ण बन्दै आएको सो मन्दिर संरक्षण र प्रवर्धनका लागि वार्षिक ओडाले बजेट विनियोजन गर्दै आएको जनाइएको छ। मार्गथान मन्दिरमा पूजा अर्चना सहित 52 चुलोमा बत्ती बलेपछि सुख, शान्ति र सुदृढीकरण भएको 8 पहरिया जातिले मान्यता राख्ने गरेका छन्। त्यसैले मार्गथान र 52 चुलोले धार्मिक तथा ऐतिहासिक महत्व राख्दै आएका छन्। धनकुटा नगरपालिका क्षेत्रमा रहेका धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम गर्दै आएको छ।
डिभिजन वन कार्यालय गुल्मीले जिल्लामा वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह कार्यक्रम 2079 सुरु गरेको छ। डढेलोबाट वनलाई बचाऊ, आफूलाई सभ्य नागरिकको परिचय दिऊ भन्ने नारा सहित जिल्ला सदरमुकाम तमघासमा वन डढेलो सचेतना र्याली कार्यक्रमको आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले वन जंगलको सौन्दर्यतालाई नमारौं, वन संरक्षण गरौं, पर्यावरण जोगाउँ, वनमा डढेलो लगाउनु कानुनी अपराध हो, वनलाई डढेलोबाट बचाऊ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं जस्ता नारा लेखिएका प्लेकार्डहरू सहित बजार परिक्रमा गरिएको थियो। डिभिजन वन कार्यालयले सुरु गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जिल्लाका सम्पूर्ण सब डिभिजन वन कार्यालयहरू मार्फत वन डढेलो सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसैगरी सचेतनामूलक कार्यक्रम अन्तर्गत अग्निरेखा सरसफाई, सामुदायिक वनका उपभोक्ताहरूसँग अन्तर्क्रिया तथा वनको महत्व सम्बन्धी स्थानीयहरूमा अभिमुखीकरण लगायतका कार्यक्रमहरू आयोजना गरिने डिभिजन वन कार्यालय गुल्मीका निमित्त वन अधिकृत रामकुमार चौधरीले बताए। वन ऐन 2076 अनुसार वन जंगलमा डढेलो लगाउने वा वनमा आगलागी हुने कार्य गर्नेलाई बिगो असुल गरी 60,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ।
तनहुँ जिल्लाकै जेठो नगरपालिका मानिने ब्यास नगरपालिकाले कुल 40 लाखको लागतमा अभिभावकविहीन टुहुरा 44 बालबालिकाहरूलाई आवास सहितको निशुल्क शिक्षा प्रदान गरेको छ। विद्यालय समूहका कुनै पनि बालबालिकाहरूलाई शिक्षाको उज्यालो घरमा वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले ब्यास नगरपालिका साथ सिसमटारमा रहेको समता प्राथमिक विद्यालयमा कक्षा 1 देखि 5 सम्मका 44 विद्यार्थीहरूलाई निशुल्क रूपमा खान, बस्न, लगाउन र स्टेसनरीका लागि नगरपालिकाको स्रोतबाट सम्पूर्ण खर्च व्यवस्थापन गरिएको हो। उक्त विद्यालयमा हाल 10 जना शिक्षक, 2 सुरक्षा गार्ड र 1 कार्यालय सहयोगी रहेका छन् भने स्थानीय दराई, बोटे, मगर, गुरुङ र दलित समुदायका विद्यार्थीहरू अध्ययनरत छन्। कुल 20 रोपनी क्षेत्रफलमा निर्माण भएको 50वटा भवन रहेको सो विद्यालयमा विभिन्न सहयोगी संस्थाका प्रमुख एवं प्रतिनिधि, उद्योगी व्यवसायी, विभिन्न राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी र स्थानीय समाजसेवीहरूबाट सहयोग रहँदा अभिभावकविहीन टुहुरा विद्यार्थीहरूमा थप हौसला थपिएको छ।
झापामा वनमा डढेलो नियन्त्रण जैविक विविधताको संरक्षण भन्ने मूल नारासहित चैत्र 1 गतेबाट सुरु भएको वन डढेलो नियन्त्रण सप्ताह कार्यक्रम धमाधम भइरहेको छ। डिभिजन वन कार्यालय झापाको आयोजना र मेची सब डिभिजन वन कार्यालय धाइजनको संयोजनमा वन डढेलो नियन्त्रण सप्ताह चैत्र 1 गतेबाट सुरु भएको हो। डढेलो व्यवस्थापनलाई प्रोत्साहन गरौं, वन्यजन्तुको प्राकृतिक वासस्थानको संरक्षण गरौं, वन क्षेत्रमा आगो लगाउनु दण्डनीय अपराध हो जस्ता प्लेकार्ड सहित सुरु भएको अभियानको उद्घाटन डिभिजन वन कार्यालय झापाका निमित्त कार्यालय प्रमुख जीवन प्रसाद पाठकले गरेका थिए। साताव्यापी सञ्चालन हुने अभियानको दोस्रो दिन कन्काई सब डिभिजन वन कार्यालय सुरुङ्गामा नियन्त्रित डढेलो लगाउने अभियान सञ्चालन गरिएको। त्यस्तै 3 गते जलथल स्थित चौकी बिरान सामुदायिक वनमा वन क्षेत्रमा हुने ज्वलनशील पदार्थबाट कम्पोस्ट मल बनाउने अभ्यास सञ्चालन गरिएको डिभिजन वन कार्यालय झापाकी अधिकृत अञ्जना पुरीले बताइन्। त्यस्तै सुरक्षा निकायबीच वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया छलफल, डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी तालिम सहित सचेतना कार्यक्रम गरिने मेची सब डिभिजन वन कार्यालयका फोरेस्टर डिलीराम खरेलले जानकारी दिए।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 13 सिमलपानीमा प्रहरीसँग मनका कुरा तथा महिला बालबालिका तथा जातीय विभेद सम्बन्धी सडक नाटक प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय युवा युवती तथा विद्यार्थीहरू लागू औषध तथा दुर्व्यसनीमा फसेको बताउँदै जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले देश निर्माण गर्ने सशक्त जिम्मेवारी बोकेको युवा शक्तिहरूमा विभिन्न खालका विचलन आएको बताए। बालबालिकाहरू विभिन्न तवरले असुरक्षित भएको तथा समाजमा उमेर नपुगिकनै बिहे गर्ने प्रवृत्ति बढेको बताउँदै बिहेबारी 20 वर्ष पारी नारालाई सबैले सार्थकता तुल्याउनु पर्ने बताएका छन्। समाजमा विकृति विसङ्गति फैलाउने खालका व्यक्तिलाई प्रहरीले कानुनी कटघरामा ल्याउने बताए। कार्यक्रममा नेपाल मिडिया नेटवर्कको सहकार्यमा सिद्धार्थ नाट्य समूह कपिलवस्तुले बाल विवाह र जातीय विभेदका विषयमा सडक नाटक प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजाल लगायतले मन्तव्य राखेका थिए।
चितवनको सौराहामा आम सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाको आयोजना र वीरगञ्ज महानगरपालिकाको आर्थिक सहयोगमा 3 दिने तालिम सुरु भएको हो। 3 दिने तालिमको उद्घाटन नेपाल पत्रकार महासंघका पूर्व मध्यमाञ्चल संयोजक एवं वीरगञ्ज महानगरपालिकाका प्रेस सल्लाहकार महेश दासले गरेका हुन्। तालिमको उद्घाटन गर्दै दासले नेपाल पत्रकार महासंघ पर्सा शाखाको इतिहासमा पहिलो पटक जिल्ला बाहिर तालिमको व्यवस्था गरिएकाले यसलाई अवसरको रूपमा लिन सुझाव दिएका छन्। साथै उनले 3 दिने तालिममा सिकेका कुरालाई प्रभावकारी रूपमा व्यवहारमा लागू गर्न सबै पत्रकारहरूलाई आग्रह गरेका थिए। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय परिषद सदस्य महेश चन्द्र गौतम, प्रेस चौतारी नेपाल पर्साका उपाध्यक्ष विजय भण्डारी, समाजवादी प्रेस संगठन नेपाल सहितका पत्रकारहरूको सहभागिता रहेको थियो। 3 दिने तालिममा पर्साका करिब 35 जना पत्रकारहरू सहभागी भएका छन्।
कालिका भगवती गुठी व्यवस्थापन समितिको आयोजनामा यही चैत्र 13 गतेदेखि 17 गतेसम्म हुने चैते दशैं मेला भव्य र सभ्य रूपमा सम्पन्न गर्न विभिन्न उपसमिति गठन गरेको छ। गुठीका अध्यक्ष कुमार खड्काको अध्यक्षतामा भएको बैठकले बागलुङमा प्रत्येक वर्ष हुने ऐतिहासिक चैते दशैं मेला सम्पन्न गर्न गुठीका अध्यक्ष कुमार खड्काको मूल संयोजकत्वमा विभिन्न उपसमिति गठन गरेको छ। चैत्राष्टमी मेलाको प्रचार प्रसार उपसमिति संयोजकमा प्रेस सल्लाहकार राजेश चन्द्र राज भण्डारी, ठेला उपसमितिमा पारस खड्का दोहोरित, उपसमिति संयोजकमा भरत खड्का, उपसमितिमा मुकुन्द शाक्य र आर्थिक संयोजकमा रामबहादुर खड्का रहेको कालिका गुठी व्यवस्थापन समितिका प्रेस सल्लाहकार राजेश चन्द्र राज भण्डारीले बताए। 5 दिनसम्म सञ्चालन हुने चैत्राष्टमी मेला भव्य रूपमा सफल पार्न बागलुङ जिल्लाको 4वटै नगरपालिका र 6वटा गाउँपालिका, बागलुङ उद्योग वाणिज्य संघ, वन उपभोक्ता समिति लगायत क्रियाशील संघ संस्थालाई सह आयोजनामा राखिएको गुठीले जनाएको छ।
सिराहा नगरपालिका वडा नम्बर 7 तालेश्वर मार्गदेखि सलहेस मन्दिरसम्म आरसीसी सडक ढलान कार्यको बिहिबार शिलान्यास गरिएको हो। सिराहा क्षेत्र नम्बर 3 ख प्रदेश सभा सदस्य प्रमोद कुमार यादवले प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत रु 25 लाख बजेट विनियोजन गरिएको हो। सिराहा नगरपालिका 7 तालेश्वर मार्गदेखि सलहेस मन्दिरसम्म 233 मिटर आरसीसी सडक ढलान कार्य रहेको सिराहा नगरपालिका 7 का वडा अध्यक्ष विनोद कुमार यादवले बताए। सिराहा नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष विनोद कुमार यादवले शिलान्यास गरेका हुन्। उक्त आरसीसी सडक ढलान कार्य उपभोक्ता समिति मार्फत हुन लागेकोमा समयभित्र गुणस्तरीय काम सम्पन्न गर्न सबै समितिलाई वडा अध्यक्ष यादवले आग्रह गरेका थिए। शिलान्यास कार्यक्रममा सिराहा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विनोद कुमार यादव तथा वडा सदस्य, महिला वडा सदस्य, दलित सदस्य लगायत स्थानीय बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
काभ्रे जिल्लाको बनेपामा रहेको ग्लेसियर एजुकेसन फाउन्डेसन र काठमाडौँको बुढानीलकण्ठमा रहेको Global Academy of Tourism and Hospitality Education गेटमा अध्ययनरत विद्यार्थीहरूलाई काठमाडौँ विश्वविद्यालयमा ब्याचलर इन प्रोफेसनल हस्पिटालिटी कार्यक्रमको बारेमा अभिमुखीकरण गरिएको छ। काठमाडौँ विश्वविद्यालयबाट दीक्षित भएका 40,000 विद्यार्थीहरूमध्ये देश बाहिरका 13% अर्थात् 6,000 भन्दा धेरै भएको उपकुलपति डाक्टर थापाले बताए। ग्लेसियर एजुकेसन फाउन्डेसनका प्रिन्सिपल श्रीमती इन्दु थापाले कार्यक्रममा मेरिटका रूपेश श्रेष्ठ, कुसुमका आशा थापा मगर लगायतले काठमाडौँ विश्वविद्यालयको साझेदारीमा सुरु गरिएको ब्याचलर इन प्रोफेसनल हस्पिटालिटी कार्यक्रम प्रभावकारी भएकाले विद्यार्थीहरूलाई शिक्षासँगै सिप र अवसर प्रदान गर्न सकिएको जानकारी दिए।
महिला उद्यमी संघ नेपाल रूपन्देहीद्वारा महिला उद्यमीहरूका लागि नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। आयोजित अभिमुखीकरण तालिममा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष यज्ञप्रसाद पङ्गेनीले यस्ता कार्यक्रमले महिलाहरूलाई अगाडि बढ्न सहयोग हुने बताए। पछिल्लो समय महिलाहरूले धेरै क्षेत्रमा आफ्नो पहिचान कायम गर्न सफल भएको बताउँदै बालविवाह रोक्न स्थानीय तह लाग्नुपर्ने बताए। तालिममा सहभागीहरूले नेतृत्व, व्यक्तित्व विकास र व्यावसायिक सामुदायिक सफलताको लागि धेरै ज्ञान हासिल भएको जानकारी दिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सहयोगमा भएको तालिममा 54 जना महिलाहरूको सहभागिता रहेको थियो। महिला उद्यमी संघ कपिलवस्तुकी अध्यक्ष निर्मला नेउपाने, एभिन्युज टेलिभिजनका बुटवल ब्युरो प्रमुख दामोदर खनाल लगायतले मन्तव्य राखेका थिए।
सिन्धुली जिल्लामा अवस्थित ऐतिहासिक किल्लाहरू हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा एक समारोहका बीच सिन्धुली गढीमा समापन गरिएको छ। नेपाली सेनाले सुरु गरेको सिन्धुली जिल्लाको हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढी जिल्लासम्मको 6 दिनको एकीकरण पदयात्रा समापन भएको हो। सिन्धुली जिल्लामा अवस्थित नेपाली सेनाको बर्दबहादुर गणले फागुन 26 गते सुरु भएको हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढी किल्लासम्मको पदयात्रा सिन्धुली गढीमा समापन गरिएको हो। हरिहरपुर गढी गाउँपालिका 1 मा पर्ने हरिहरपुर गढी किल्लादेखि कमलामाई नगरपालिका 3 मा पर्ने ऐतिहासिक सिन्धुली गढीसम्मको 72 किलोमिटर लामो दूरीको एकीकरण पदयात्रा गरिएको थियो। नेपाली सेनाको राष्ट्रिय नीति तथा कार्यक्रममा समावेश भएको एकीकरण पदयात्रा कार्यक्रम अन्तर्गत विगतको केही वर्ष यता पदयात्रा गर्दै आएको छ।
इटहरी स्थित सुषमा गोदावरी कलेजले एमबीबीएस प्रवेश परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई सम्मान गरेको छ। बिहिबार कलेजले एक कार्यक्रमका बीच सुषमा गोदावरी कलेजमा अध्ययन गरी एमबीबीएस परीक्षा उत्तीर्ण गर्ने 3 जना विद्यार्थीहरूलाई सम्मान गरेको हो। एमबीबीएस परीक्षा उत्तीर्ण गर्नेहरूमा सुषमा गोदावरी कलेजका विद्यार्थी बाबुराज राईले 14औं स्थान, सौरभ भट्टराईले 132औं स्थान साथै दीक्षा खड्काले 203औं स्थान हासिल गरेका हुन्। एमबीबीएस पूर्ण छात्रवृत्ति प्राप्त गर्ने कुल 254 विद्यार्थीहरूमध्ये इटहरी स्थित सुषमा गोदावरी कलेजबाट 3 जना छात्र छात्रा पढ्न सफल भएका हुन्। सुषमा गोदावरी कलेजका शिक्षक, प्राचार्य लगायतलाई धन्यवाद दिँदै प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थीले अविराम अध्ययन र पूर्ण आत्मविश्वासका साथ मेहनत गरे सफलता हासिल गर्न सकिने विश्वास व्यक्त गरेका थिए। विद्यार्थीहरूलाई सफलताको शुभकामना सहित सम्मान कार्यक्रम आयोजना गरिएको बताउँदै कलेजका प्रधानाध्यापक बुद्धराज नेपालले सुषमा गोदावरी कलेजका विद्यार्थीहरूले अन्य क्षेत्रमा समेत सफलता हासिल गरिरहेको जानकारी गराए। उनले आगामी दिनमा पनि विद्यार्थीको सहजतालाई मध्यनजर गर्दै शैक्षिक गतिविधि अघि बढाउने बताएका छन्। यस्तै सोही कार्यक्रममा कक्षा 11 र 12 को त्रैमासिक परीक्षामा उत्कृष्ट स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई नगद सहित पुरस्कृत गरिएको थियो।
नेपाली कंग्रेसका नेता, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले मुलुकको अर्थतन्त्रको अवस्था नाजुक रहेको चर्चा गर्दै यसप्रति गम्भीर भएर अब नयाँ सिराबाट अगाडि बढ्न आवश्यक रहेको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्र जुन गतिले अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अगाडि बढ्न नसकेकाले गम्भीर हुन जरुरी रहेको बताए। समानुपातिक सांसद र प्रदेश सांसद संख्याबारे पनि घुमाउरो पारामा कम गर्न आवश्यक रहेको बताए। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता केसीले अहिले प्रतिस्पर्धा गरिबी महँगीसँग रहेको बताउँदै वित्तीय संस्थामा समस्या देखिए पनि नेपाल प्रेस युनियन रूपन्देहीका अध्यक्ष रेखा भूषालको अध्यक्षतामा कार्यक्रम भएको थियो।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। खेलको उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाले जिल्लामा पहिलो पटक सुविधा सम्पन्न खेल क्षेत्रको विकासको लागि छत्रदेव गाउँपालिकाले रंगशाला सहितको खेल मैदान निर्माण गरेकोमा धन्यवाद दिँदै हरेक पालिकामा खेल मैदान निर्माण गर्न आग्रह गरे। यस्तै क्रिकेट क्षेत्रको विकासका सँगै खेलाडी उत्पादन र उनीहरूको भविष्यको बारेमा छिटै जिल्ला स्तरीय योजना बनाएर लग्ने जानकारी दिए। गाउँपालिकाको रातपोखराको रंगशालामा भएको प्रतियोगितामा जिल्लाका 6वटै पालिकाबाट प्रतिनिधित्व जनाएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 रुपैयाँ, दोस्रोलाई 1,20,000 र तृतीयलाई 80,000 रुपैयाँ पुरस्कार प्रदान गरिने छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठले बताए। पहिलो खेल छत्रदेव गाउँपालिका र मालारानी गाउँपालिका बीच सुरु भएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर।
एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।